कपडालाई हो पहिला आएर आउँदैन।
केले चोट दिन्छ?
भाले भाले लड्दा या सबभन्दा तान्न सजिलो हुने भने हो। पुरा एक्सनमा छ है राजेश।
तिनीहरू चाहिँ के रमाइलो भयो होला त।
नर्सरी कक्षाको कुराहरू पारा
नर्सरी क्लासमा पढ्छन् कि यिनीहरू पनि।
तिनीहरू यहाँ छ, आइज। त्यो हात्तीले यसरी नि त्यो नर्सरी त्यो सुपको जात त्यहाँ कालिको जात।
कस्तो मजा लाग्ने हो किन।
नजानु है, त्यो तार छ है।
5 महिना अगाडिदेखि हालसम्म यो कन्टिन्यू आइराखेको पनि छ, बिचमा एक दुई दिन ग्याप होला। नभए यो यही वरिपरि नै आफ्नो टेरिटोरी मेन्टेन गरेर बसिराखेको छ र यसको साथमा अरू पनि गोविन्दे नामको हात्तीहरू पनि छ। तर वास्तवमा यो चाहिँ अलिकति आफ्नो टेरिटोरी मेन्टेन गर्न सफल पनि छ, अलिकति सक्षम छ, सबल छ, बलियो पनि छ। त्यसले गर्दाखेरि अरू हात्तीहरू उसको नजिक चाहिँ आउन सक्दैनन्। अहिले भर्खर देख्नुभयो यहाँ गोविन्दे नामको चाहिँ हात्ती पनि थियो सँगसँगै। वास्तवमा यसकै अलिकति थ्रेडले, यसको डरको कारणले गर्दाखेरि ऊ चाहिँ यहाँबाट अलिक टाढा भाग्दै गएको पनि हामीले देख्न पाइयो। त्यसले गर्दा वास्तवमा यो रोनाल्डो चाहिँ एकदम चर्चितै छ। जसरी चाहिँ हाम्रो रोनाल्डो ब्राजिलको खेलाडी फुटबल प्लेयर जसरी चाहिँ चर्चित छ, त्यस्तै रोनाल्डो नामको जुन यो एक हिसाबले रैथाने जस्तै भएर चाहिँ बसेको धेरै लामो समयदेखि बसिराखेको छ। र इलिफेन्ट ब्रिडिङ सेन्टरको लागि यो अति नै महत्त्वपूर्ण एउटा चाहिँ मेलको एउटा ब्रिडिङ सेन्टरको लागि एउटा उत्पादन यसैले चाहिँ दिइराखेको छ र यसलाई विशेष रूपमा चाहिँ यसलाई संरक्षण गर्नुपर्ने मैले चाहिँ देखिराखेको छु।
यता फर्किनु। जस्तो यो अलि यहाँ दुहुँदाखेरि यतापट्टि खतरा हुँदैन।
अनि हाम्रो हात्ती सरका चाहिँ कर्मचारी साथीहरूले पनि बेलामा खानेकुराहरू दिने गर्दाखेरि पनि एक खालको यो जङ्गलीलाई पनि एक खालको डोमेस्टिकेसन जस्तै एउटा अभ्यस्त गराइराख्यो भने, त्यो खालको प्र्याक्टिस गराइराख्यो भने त्यही अनुसार उसको बिहेभियरमा पनि चेन्ज आउँछ। त्यसले गर्दाखेरि अलिकति बिस्तारै यसले चाहिँ जसरी अरू हात्तीहरूले लखेट्छ त्यो त्यति साह्रै एग्रेसिभ चाहिँ यो छैन, किनकि यसलाई अलिकति बिस्तारै हाम्रो कर्मचारी साथीहरूले पनि माया गर्ने, के कुरा भनौँ खानेकुराहरू दिने गर्नाले पनि यो त्यति रिसाइहाल्ने, मान्छेलाई देख्ने बित्तिकै लखेटिहाल्ने त्यो अवस्था चाहिँ छैन। र हामीले यहाँ देखिराखेका छौँ वास्तवमा त्यो बार र यहाँसम्मको डिस्टेन्स त धेरै छैन। वास्तवमा त उसले चाहने भने त्यहाँबाट चाहिँ जम्प गरेर नागेर आउनु सक्छ, तर त्यति साह्रै एग्रेसिभ छैन। र यहाँ घाँस खाने क्रममा अहिले भर्खर देख्नुभयो हाम्रो चाहिँ साथीहरूले चाहिँ यसो हकार्दा पनि सरक्क मानेर त्यो घाँस छोडेर उता गयो। त्यसले गर्दाखेरि एक खालको भनौँ न त्यति एग्रेसिभ त्यो खालको नेचर यसमा देखिँदैन, पहिला जति थियो। र बिस्तारै एउटा एक हिसाबले भनौँ भने यो बिस्तारै चाहिँ ओल्ड एजतर्फ चाहिँ ढल्किँदै गएको अवस्था पनि छ। जति हिजो जति स्ट्रङ थियो होइन फिजिकल्ली, तर अलिक बिस्तारै विक भएको अवस्था पनि छ। तालिम प्राप्त भनौँ लगभग तालिम दिइसकिएको छ, ट्रेन लगभग हुन लागिरहेछ।
र अर्को फेरि अर्को चाहिँ अर्को एउटा बच्चालाई पनि आजबाट स्टार्ट
एउटा आजबाट स्टार्टिङ,
यो सिजनमा
ट्रेन
त्यसपछि फेरि एउटा छ,
कुनै मेटिङ गरे कि गरेन यसले?
त्यसपछि एउटा होइन।
फेरि त्यसपछि फेरि अर्को एउटा छ।
यो पटक कुनै मेटिङ गरे कि गरेन यसले चाहिँ?
एक हजुर ए अँ
यसले चाहिँ यो कति
एक महिनाको बिचमा तिनवटा, एक महिनाको बिचमा तिनवटा भयो
यसले मिटिङ त गरिरहेको छ, तिनवटा भयो।
यसैको
हजुर।
ए
नारायण कली, कोशी कली, अहिले एक महिनाको बिचमा
त्यो भनिदिनु तपाईँले कुन कुन
चाहिँ फिमेल हात्तीमा चाहिँ कर्णाली कली, कोशी कली र नारायण कली
कर्णाली कली, कोशी कली, नारायण कली। एक महिना अगाडि
कति कति
एक महिना अगाडि चाहिँ तिनवटा हात्तीसँग चाहिँ फिमेलसँग चाहिँ मेटिङ चाहिँ भएको अवस्था छ।
आजभोलिमा त त्यस्तो छैन।
अरू हात्तीहरूसँग अहिले चाहिँ वास्तवमा यो सिजन उनीहरूको लागि पनि अरू हात्तीहरूको लागि
10-15 दिन अगाडि धीरेन्द्र कली पनि चढ्यो नि त्यो बुढी हात्तीमा, तर त्यसले बच्चा पाउँदैन, त्यो पाउँछ।
यही नै छ। त्यसले गर्दा
कतिवटा बच्चा जन्मायो होला यसले चाहिँ यसको कारणले?
अहिलेसम्म यसको जेनेरेसन कति भयो होला अहिलेसम्म चाहिँ यसलाई चाहिँ उत्पादन भनौँ न, जुन बच्चा दिन चाहिँ सफल भएको चाहिँ अहिलेसम्म टेन्टेटिभली 25-30वटासम्म चाहिँ
2051 सालदेखि है सर।
2051 साल टेन्टेटिभली एक्ज्याक्ट नभए पनि 2051 सालदेखि हालसम्म कन्टिन्यू आइराखेको छ र मेटिङ गरिराखेको पनि छ। राम्रै उत्पादन पनि बच्चाहरू हेल्थी बच्चाहरू पनि अहिलेसम्म जन्मिराखेकै छ। सुरुमा रोमियो भन्ने हात्ती थियो, त्यसपछि रोनाल्डो आयो। रोनाल्डोले बिस्तारै रोमियोलाई रिप्लेस गर्दै अरू सबै हात्तीलाई रिप्लेस गर्दै अहिले यो चाहिँ अलिकति यङ अहिलेसम्म स्ट्रङ भएर चाहिँ आफ्नो टेरिटोरी मेन्टेन गर्दै मेटिङलाई चाहिँ यसलाई अहिलेसम्म कन्टिन्यू अहिले गरिराखेको छ। अरू यसको उमेर चाहिँ टेन्टेटिभली 50 वर्ष चाहिँ को हाराहारीमा पुगिसकेको चाहिँ बुझिन्छ।
यसको उमेर चाहिँ कति भयो सर? यहाँ अहिले जङ्गली हात्ती रोनाल्डो नामको हात्ती आइरहेको छ। यो जङ्गली हात्ती हेर्नका लागि सौराहामा आएका पर्यटकहरू बसिराख्नु भएको छ। यो सौराहामा रहेको हात्ती प्रजनन केन्द्रमा यो विगत एक महिनादेखि आइरहेको भनेर चितवन राष्ट्रिय निकुञ्जले जानकारी दिइरहेको छ। यहाँ भर्खर मात्र गोविन्दे नामको जङ्गली हात्ती पनि आएर गएको छ। यहाँ अहिले पर्यटकहरू रमाइरहनु भएको पनि छ।